या आइसकेको छ हामीसँग Insta360 Luna Ultra र यसको साथमा यो पनि दिएको छ हामीलाई। र आज हामी यसको यो दुईटाको अनबक्सिङ गर्दैछौँ। तपाईँ पनि हाम्रो साथमा हेर्नु, यो भित्र के के दिन्छ, के के छ र के के यसको सेटिङ सेटअपहरू छ, आज चेक गरौँ। र यसलाई चाहिँ अनबक्सिङ गर्ने। यो चाहिँ नयाँ मोडल इन्स्टा 360बाट लन्च भएको यो चाहिँ। ल, यसलाई चाहिँ अनबक्सिङ गरौँ है त। के के छ यो भित्र फिचर्सहरू सबै हेरेर म तपाईँलाई भन्छु। ल, अब यसलाई यसको प्लास्टिक ऱ्याप हटाउँ उपरिबाट।
त्यो सब
यो चाहिँ अहिले लास्टमा बक्स गर्ने। अहिले चाहिँ यो खोलौँ। Let's go. Wow, के के दिएको छ है त यसमा सेटअप।
स्वाट्ट तान्न यसरी त्यो गर्ने युट्युबमा सर्ट हाल्नु जस्तो राख्ने।
यो पेपरहरू देख, प्लस यो के हो फाल्टु। ल, यसमा बुकहरू, ए यसको बारेमा देख एउटा, ए अनि यो चाहिँ पेपर देख यसको। यसलाई अहिले हेरौँला, यो छोडिदिनु। मेन धमाका यो भित्र छ हाम्रो। र यसलाई चाहिँ मजाले खोलेर, वाउ, बबाल बक्सिङ। स्विङ स्विङ टेन टेन। यो चाहिँ क्यामेरा। र योसित के देख, what is this? Charger. यहाँ स्ट्यान्ड छ यसको चाहिँ मुनिबाट। मेरो नौ अनि वाउ, स्ट्यान्ड यो एउटा, अर्को नि स्ट्यान्ड छ। यो सानो खाले यो चार्जर I think. यो दियो एउटा, ओ सरी, एउटा खुल्न छ। प्लस यो माइक, अनि यसमा माइकको उप्रीको देख, अनि माइक चाहिँ यो भित्र रहेछ। यसलाई अहिले हेरौँला, बाँकी सेटिङ हेरौँ। यो चाहिँ अड्डाउने भयो यसरी। एउटा यो दिएछ, एउटा यो माइक यहाँ Insta360 लेखेर दिएको छ यस माइक। वाउ,
तल देखा देखिएन त। भिडियो गरेर केही देखिँदैन, माथि माथि खोले जस्तो बल्ल देखेको।
मोबाइल यो चार्जर, यो क्यामेराको लेन्स,
तल गएर यहाँ खोल भने देखिँदैन।
यो चाहिँ बक्स छ
खोलेर यार बल्ल यो भन्ने
यो होइन। वाउ,
कभर हो त्यो रातो बटन हाल्नु।
यो मेन चाहिँ क्यामेरा, यसको लेन्स खोल्यो के अन भयो। इङ्ग्लिस, यसलाई म कनेक्ट गरेर ओपन गर्छु है त एकैछिन। यसको माइक त के रहेछ, म्याग्नेट किप प्लस यो प्याकिङ राम्रो गरेर दिइरह के हो हेरौँ है। यो I think magnet हो। यो चाहिँ म्याग्नेट चुम्बक। यसलाई समेटौँ। र देख्न सक्नुहुन्छ हामीसँग 8वटा आइटम आएको छ। एउटा माइक भयो, एउटा माइकको चुम्बक, एउटा क्लिप भयो, अनि यो चाहिँ माइकको लागि आहा एउटा, यो चाहिँ क्यामेराको लेन्स भयो, अनि दुईटा चाहिँ यो चार्जिङ प्लग प्लस ब्याट्री, यसमा चाहिँ ब्याट्री भएको, यसमा चाहिँ चार्जिङ प्लग भयो यो। अनि यो चार्जर गरेर 8वटा, अनि यो चाहिँ क्यामेराको सेफ्टीको लागि राखेको थियो। अनि एउटा यो आइटम देख, अब यसलाई ओपन गरौँ। सरी, ट्याब ट्र्याकिङ भयो, ए उता ट्र्याकिङ गयो। अनि छुट्टा बिचमा आयो, एकदम राम्रो छ क्वालिटी। यहाँ चाहिँ सेटिङहरू छ, 4K, 8K, 2.7K, 180p। अनि यो चाहिँ फ्रेम रेट भयो। यो चाहिँ कुन चाहिँ चाहिएको यो युट्युबलाई, यो सिनेमाको फिल्मको सायद यो मलाई थाहा छैन। यो चाहिँ रिलको लागि। अनि गएर यतापट्टि रेकर्डिङको छ, यति राम्रो रेकर्ड दिइरह।
भिडियो बनाउनको लागि
एकदम राम्रो क्वालिटी।
क्यामेराबाट आएको भिडियो एकदम क्लियर छ।
त्यसमै आएको त्यो छ कहाँबाट आउँछ?
कसो कहाँबाट आउँछ। अनि यसको खास एउटा चाहिँ भनेको यो झिकेर आफूले छुट्टै कन्ट्रोल गर्न पनि मिल्ने छ। जस्तै क्यामेराको लेन्सहरू गर्नु पर्यो भने डबल ट्याप ट्र्याकिङ भयो, गयो उता, यता आयो। अनि यसको चाहिँ मेन भाग यहाँबाट चाहिँ माइक हुन्छ एउटा, यो यसमा नि एउटा माइक हुन्छ। यसको चाहिँ यति नै, बाँकी चाहिँ सेटिङमा मिलाउँछु। आइटम चाहिँ यति नै रहेको छ योमा, प्लस यो बाँकी रह्यो। अब यो स्ट्यान्ड दिएको फ्रीमा,
कस्तो रहेछ बोल्दा
यसलाई हेरौँ है त। स्ट्यान्ड चाहिँ क्यामेरा किन्दा चाहिँ स्ट्यान्ड फ्रीमा दिएको।
के दिएको रहेछ ला ला गिफ्ट लाग्यो पेजेन्ट त गर्दै
ल यो स्ट्यान्ड हेरौँ है, यहाँ रिमोट देखा, यसमा चाहिँ यहाँ सुरुमै प्लस not, अनि
गाह्रो के हो खै, कस्तो रहेछ।
यसमा चाहिँ एउटा के दिइरहेछ।
नफाल्न यहाँ सबै ध्यान त के के सब मिल्काइदियो।
Wow, what is this? ए के हो यो? यो थाहा भएन
नगई यस्तो
हेर्नु। अनि यसमा नट देख,
कस्तो भयो कि हो? उयो यस्तो यस्तो वाला यो डन्डी,
यसमा चाहिँ नट देख। अनि यसमा आइडिया, अनि यसमा चाहिँ त्यो क्यामेरा अड्काउनको लागि, गोप्रोको लागि र स्ट्यान्ड।
यो वाला क्यामेरा अड्काउने रहेछ।
वाउ, राम्रो दिएछ।
यो राख यिनीहरू, यो सिस्टम तरिका हेरेर गर्नु।
यो यसमा भयो।
गोमी गोमी मात्र फाल, अरू सबै राखै।
What is this bro? है
यो स्ट्यान्ड लामो छ, उही लामो छ त।
ए ठिकठाकै रहेछ।
यसमा अरू कतै चिप्पाउनु मिल्दैन।
यसमा यो चाहिँ अडिनेवाला रहन्छ, हातले छोप्ने कन्टेन्ट क्रिएटरको लागि। फर इक्जाम्पल मी स्टार्टिङमा यति छ यो चाहिँ। अब यसलाई एसेम्बल गर्ने कसरी, यहाँबाट यसमा हाल्ने, अनि यहाँबाट टाइट गर्ने।
कस्तो
यो भयो। अब यसमा त छैन अप्सन, यो अर्को क्यामेरामा चाहिँ अप्सन छ यो चाहिँ। अनि यसमा चाहिँ सायद यो पनि देख, फोटो खिच्ने योबाट चाहिँ स्ट्यान्ड पनि दिएको छ। यो चाहिँ फ्रीमा दिएको हो। आजको भिडियो चाहिँ यति नै, यति भन्दै म बिदा हुन चाहे। बाई बाई। बबुआ क्या कर रहा है मेरा बबुआ?
उता उड्दै रहेछ छातीमा मोबाइल लगाएर।
ए ए ए ए यस्तरी भिडियो बनाउनु पऱ्यो यार, गर्मी भयो।
काट हाल्यो फेरि काट्नुपर्छ।
यता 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 पछाडिबाट
ढाड जाल्दाखेरि यहाँ टाल्यो।
पर्दैन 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 पर्दैन
फोन निकाल्दैन।
गाइज।
यो कहाँ अड्काएको?
यो यहाँ त हो कि। उफ, एउटा भिडियो बनाउनको लागि यस्तो गर्नु परेको छ यार। सेटअपै छैन बिचरा, म नयाँ नयाँ मान्छे।
अरू नफाल।
यो चाहिँ भिडियोमा बनाएको सेटअपहरू।
यो चाहिन्छ यो तरिकाहरू हेर्नु मलाई।
यदि तपाईँहरूलाई यसको सेटिङको बारेमा पनि जान्नु छ भने चाहिँ मलाई कमेन्ट गर्नु है, कमेन्ट गर्नु।
ए युट्युबमा हेर भने अघि नाटक गर्छ।
म फेरि नेक्स्ट भिडियो बनाएर तपाईँहरूको लागि राख्छु है।
यिनीहरू हाल्नुपर्छ कि नै?
तपाईँहरूको लागि यसको सेटिङको अनि ग्राफिक्सहरूको बारेमा टक्क बनाएर राख्छु।
यो राख एउटा, यो चाहिँदैन होला।
तपाईँहरूलाई यदि चाहिन्छ भने कमेन्ट गर्नु।
यो के हो यहाँ अर्को?
I hope तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो होला। यति भन्दै म छुटेँ।
यो यहाँ।
बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।